आज धेरै विश्वासीहरू भन्ने गर्छन्, म घरमै बसेर प्रार्थना गर्छु, युट्युबबाट वचन सुन्छु, त्यसैले गर्दा चर्च जाने त्यति जरुरी छैन, किनभने चर्चमा भन्दा मिठो वचन युट्युबमा पाउँछौँ, म आफै बसेर पास्टरले भन्दा असल प्रकारको प्रार्थना गर्न सक्छु भनेदेखि म किन चर्च गइरहनु भन्ने मानिसहरूको विचार छ। र कतिजनालाई यो कुरा सुन्दै गर्दा तपाईँलाई प्रश्न पनि हुन्छ होला कि साँच्चै म चर्च नगइकन चर्च जानुको त्यो 40-45 मिनटको समय म परमप्रभुसँग बरु घरमै बसेर प्रार्थना गर्दा कस्तो हुन्छ होला भन्ने पनि तपाईँको दृष्टिकोणमा एउटा प्रश्न आइरहेको होला। मेरो प्रिय मित्र, आजको दिन म तपाईँको जीवनमा यही प्रश्नको उत्तर स्वरूप परमेश्वरको वचनबाट हामी केही कुरालाई सिक्नेछौँ। प्रश्न यो हो मेरो प्रिय मित्र, यो व्यक्तिगत विश्वासले मात्रै तपाईँको जीवनलाई पर्याप्त बनाउन सक्छ या सक्दैन भन्ने प्रश्न हो मेरो प्रिय मित्र। हामी मण्डली किन जान्छौँ र जाँदैनौँ भन्ने एउटा प्रश्न हो मेरो प्रिय मित्र। अनि क्रिस्चियन जीवन चाहिँ एक्लै हिँड्ने यात्रा हो भनेर बाइबलमा कहीँ पनि बताएको छैन। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, क्रिस्चियन जीवन चाहिँ जहिले पनि सँगसँगै हिँड्ने यात्रा हो। यो चाहिँ कोसँग? एउटा परमेश्वरसँग भनेदेखि एउटा तपाईँको सहयात्रीसँग। संगति चाहिँ तपाईँको जीवनलाई बदल्ने, तपाईँको जीवनलाई वृद्धि गर्ने एउटा माध्यम हो भनेर बाइबलले सिकाउँदछ। जबसम्म तपाईँ फिजिकल संगतिलाई आफ्नो जीवनमा प्रयोग गर्नुहुन्छ, त्यसले तपाईँको जीवनमा कहीँ कतै कसै न कसै गरिकन तपाईँको जीवनमा आशिष गर्ने माध्यम राख्छ भनेर बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। जसरी आगोको कोइला अलग भयो भने चाँडै निप्छ, त्यसरी नै त्यसै गर्दा एउटा विश्वासी पनि संगतिदेखिबाट अलग भयो, ऊ आफै व्यक्तिगत रूपमा म प्रार्थना गर्छु, घरमै युट्युबबाट वचन सुन्छु भन्यो भनेदेखि नि उसको विश्वासको जीवन चाहिँ दिन प्रतिदिन दुर्बल हुँदै, क्षीण हुँदै र परमेश्वरको महिमाबाट अलगिँदै गएको हुन्छ। त्यसै गरी नै विश्वासीले पनि संगतिलाई चाहिँ आफ्नो जीवनको निम्ति एउटा सफलताको प्रतीक अथवा तपाईँले सिकको प्रतीकको रूपमा र प्रभुसँग बढ्ने एउटा योजनाको रूपमा लिनु पर्दछ। तर जब तपाईँ संगतिलाई आलस्यतामा लानुहुन्छ, त्यतिका समय मैले किन खेर फाल्नु, त्यो मानिसहरूसँग किन म भेट गर्नु, ती व्यक्तिहरूलाई भेट्दै गर्दा मेरो हृदयमा कहिले पनि उत्साह नै आउँदैन। जब यस्ता प्रकारका प्रश्नहरूले तपाईँको जीवनमा काम गर्छ भनेदेखि यसले तपाईँको व्यक्तिगत र आत्मिक जीवनले नष्ट पार्दै गरेको हुन्छ। त्यसकारण मेरो प्रिय मित्र, विश्वासीहरू चर्च जानु आवश्यक छ कि या छैन, चर्च नगएर म घरमै बसेर संगति गर्दा हुन्छ कि हुँदैन भन्ने प्रश्नहरूलाई आज हामी बाइबलको वचनबाट विस्तृत रूपमा हेर्नेछौँ। तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, चर्च परमेश्वरको योजना हो। हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ चर्च कुनै एउटा मानिसको योजना होइन, मानिसले बनाएको विचार होइन, यो त परमेश्वरले दिनुभएको योजना हो, परमेश्वरले बनाउनु भएको एउटा महान र शक्तिशाली योजना हो भनेर बाइबलले सिकाएको छ। सुरु सुरु दिनहरूमा तपाईँले याद गर्नुहुन्छ भनेदेखि चाहिँ इजरायलीहरू मन्दिर जाँदै गरेको कुरालाई हामीले त्यहाँनिर देख्न पाउँदछौँ। जब उनीहरू यरूशलेमको मन्दिरमा टाढा टाढादेखिबाट आउँथे अनि त्यहाँ परमेश्वरसँग आराधना गर्थे, बलि चढाउँथे, भेटी चढाउँथे, त्यसद्वारा प्रभुको आराधना भएको हामीले यहाँनिर थाहा पाउन पाउँदछौँ। अनि तपाईँलाई थाहा छ मेरो प्रिय मित्र, मत्तीको पुस्तक 16 अध्याय जसको 18 पदमा तपाईँ जानुभयो भने यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैनन् भनेर लेखेको छ। भन्नुको अर्थ चाहिँ यहाँनिर परमेश्वरले पत्रुसलाई मण्डलीको एउटा स्थापना गर्ने व्यक्तिको रूपमा हामीले यहाँनिर खडा गरेको हामीले पाउँदछौँ, अथवा पत्रुसमाथि भएर परमेश्वरले एउटा मण्डलीलाई स्थापना गरेको कुरालाई हामीले यहाँनिर देख्न पाउँदछौँ। अनि मण्डली चाहिँ परमप्रभुले स्थापना गर्नुभएको एउटा योजना हो मेरो प्रिय मित्र। अब तपाईँलाई प्रश्न आउँछ होला, मण्डली भनेको त म हुँ होइन, मण्डली भनेको कुनै भवन होइन, कुनै पनि ढुङ्गा र माटोले बनाएको जस्ताले छाएको घर होइन भन्ने लाग्छ होला। अनि त्यो चाहिँ वास्तवमा सत्यता हो मेरो प्रिय मित्र। मण्डली भनेको तपाईँ हुनुहुन्छ। अनि परमेश्वरको वचनले चाहिँ के भन्छ त भन्दा, तपाईँ मण्डली हुनुहुन्छ भने तपाईँको मण्डलीमा जतिजना जम्मा हुन्छ नि, चर्च भवनमा जम्मा हुन्छन्, ती सबै पनि परमप्रभुले बनाउनु भएको मण्डली हो। अनि एउटा मण्डलीले अर्को मण्डलीलाई उत्साह दिन्छ, एउटा मण्डलीले अर्को मण्डलीलाई प्रेरणा दिन्छ, एउटा मण्डली निराश हुँदै गर्दा अर्को मण्डलीले उसलाई सहायता गर्छ, उठाउने काम गर्छ। त्यसै कारण त परमेश्वरले मण्डली, सानो एउटा मण्डली परिवार भनिकन घरमा निर्माण गर्नुभएको छ। जब तपाईँ परिवारमा तपाईँलाई लाग्छ म आफै कमाउन सक्ने भएँ, म आफै रमाउन सक्ने भएँ, अब मलाई मेरो आमा बाबु श्रीमान श्रीमती छोराछोरी कोही पनि चाहिँदैन भन्यो भने त्यो परिवार के हुन्छ होला एकचोटि विचार गर्नुहोस् त। त्यो परिवार चाहिँ मेरो प्रिय मित्र कहिले पनि खुसी रहन सक्दैन। तपाईँलाई एक दिन दुई दिन खुसी लाग्ला, एक दिन दुई दिन तपाईँ आफ्नो साथीभाइसँग रमाहट गर्नुहोला, तर जब तपाईँको जीवनमा समस्या आउँछ, तपाईँको जीवनमा जब एकदमै एउटा यस्तो परिस्थिति आउँछ, त्यो परिस्थितिमा तपाईँलाई तपाईँको परिवार बिना कहिले पनि हुँदैन। त्यसकारण मेरो प्रिय मित्र, प्रेरितको पुस्तक 2 अध्यायको 47 पदमा पनि यसरी लेखेको छ, र परमेश्वरको प्रशंसा गर्दै र सबै मानिसहरूबाट शुभेच्छा पाउँदै बस्थे, उद्धार पाउनेहरूलाई प्रभुले दिनदिनै तिनीहरूको सङ्ख्यामा थपिदिनुहुन्थ्यो भनेर लेखेको छ। हेर्नुहोस् त मेरो प्रिय मित्र, परमेश्वरले मण्डलीलाई के गर्नुभयो? दिन प्रतिदिन थप्दै लानुभयो भने एक्लै घरमा बस्न दिनु भएन, तर के उनीहरू जोडिएका छन्, उनीहरू एकअर्कासँग जोडिँदै, उनीहरू बस्दै त्यहाँनिर आएको हामीले देख्न पाउँदछौँ। कसरी बस्थे त भन्दा 46 पदमा, प्रेरित 2:46 गएर हेर्नु भने यसरी लेख्छ, तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे, घर घरमा रोटी भाँच्थे, तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे भनेर लेखेको छ। भन्नुको अर्थ नि उनीहरू चाहिँ एकैसाथ मिल्थे, एकै मनका हुन्थे, एकै ठाउँमा उपस्थित हुन्थे र उनीहरू के भन्थे, रोटीहरू भाँच्ने कुराहरू छ, खुसी हुने कुराहरू छ, शुद्ध हृदयले मिलिजुली खाने कुराहरू त्यहाँनिर गरेको हामीले पाउँदछौँ। त्यसकारण मेरो प्रिय मित्र, मण्डली भनेको चाहिँ एकता हो भनेर बाइबलले भन्छ। त्यसकारण त बाइबलमा हामीले याद गऱ्यौँ भनेदेखि जब तपाईँ र मेरो जीवनमा समस्या छ, दुर्बलता छ, गाह्रो अप्ठ्यारो परिस्थितिहरू छ भनेदेखि याकूब 5:16 के भन्छ, तिमीले गएर के भन्छ, एउटाले अर्काको निम्ति प्रार्थना गरिदेऊ, किनभने एउटाले अर्काको निम्ति गरेको प्रार्थनाले चाहिँ चङ्गाई, छुटकारा र स्वतन्त्रता ल्याउँछ। अनि त्यहाँनिर तपाईँले आफूले आफूलाई प्रार्थना गर्दा हुन्थ्यो त, मैले आफूले आफैलाई प्रार्थना गर्दै हुन्थ्यो, तर परमप्रभुले किन एकअर्काको निम्ति, तिमीले आफ्नो एल्डरसँग किन पास्टर अगुवासँग तिमीलाई प्रार्थना गर्न प्रभुले अगुवाई गर्नुभयो त भन्दा यो चाहिँ प्रेमको निम्ति, यो चाहिँ एकताको निम्ति हो मेरो प्रिय मित्र। अनि परमेश्वर तपाईँसँग नभएको होइन, मसँग नभएको होइन, तर परमेश्वर के का चाहनुहुन्छ, हामी भनेको चाहनुहुन्छ। त्यसकारण त परमेश्वरले आफूले आफूलाई त्रिएक परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर अनि पवित्र आत्मा परमेश्वरको रूपमा त्यहाँनिर हामीलाई प्रष्टीकरण देखाउनु भएको छ। उहाँ हामीसँग पिताको रूपमा अगुवाई गर्नुहुन्छ, पुत्रको रूपमा सामर्थ्यका काम गर्नुहुन्छ भने पवित्र आत्माको रूपमा हामीलाई निर्देशन गर्ने कुराहरू हामी देख्न पाउँदछौँ। त्यसै कारण मेरो प्रिय मित्र, संगति चाहिँ आत्मिक वृद्धि गराउने एउटा मुख्य ठाउँ हो भन्ने कुरालाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। जब तपाईँ संगतिमा जानुहुन्छ, एकअर्कासँग भेटघाट गर्नुहुन्छ, एउटा अर्काको गवाहीलाई सुन्नुहुन्छ, एकअर्कासँग प्रभुको उत्साह र उपस्थितिलाई तपाईँले बाँड्नुहुन्छ भने तपाईँको कारण अर्को भाइ या बहिनीको जीवनमा र अर्को बहिनी र भाइको जीवनबाट तपाईँको जीवनमा पनि त्यो आशिषका ढोकाहरू खोल्न सक्छन्। त्यसकारण मेरो प्रिय मित्र, बाइबलले हामीलाई सिकाउँदै गरेका मुख्य कुराहरूलाई हामीले याद गर्नुपर्छ कि हामीले परमेश्वरको भवनमा जाने र प्रशंसा, संगति र आराधना गर्ने बानीलाई हामीले कहिले पनि छोड्नु हुँदैन। हिब्रूको पुस्तक 10 अध्यायको 24 र 25 लेख्यो भने यसरी लेखेको छ, हामी एउटाले अर्कालाई प्रेम गरौँ र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। कतिजनाको संगति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिनीहरूले देखेका हुनाले एउटाले अर्कालाई अझ प्रोत्साहन देऊ भनिकन लेखेको छ। भन्नुको अर्थ यहाँनिर प्रष्ट भनेको छ, कतिजनाको चाहिँ संगति नजाने बानी हुन्छ, तर तिमीहरूले चाहिँ त्यसो नगर। तिमीहरू के गर्नुपर्छ, तिमीहरू एउटाले अर्कालाई प्रोत्साहन दिनको निम्ति, एकअर्का साथमा भेला हुनको निम्ति कहिले पनि नछोड भनेर लेखेको हामीले पाउँछौँ। भन्नुको अर्थ एउटा विश्वासी घरमा बसेर प्रार्थना गर्न सक्छ, युट्युबमा भिडियो हेर्न सक्छ, तर उसले शनिबारको आराधनालाई नि घरमा बसेर प्रार्थना गरेर युट्युबको भिडियो हेरेर कहिले पनि पुग्दैन मेरो प्रिय मित्र। फेरि यसको अर्थ कतिजनाको त यस्तो ठाउँ होला जहाँनिर तपाईँ एक्लो विश्वासी हुनुहुन्छ होला, मण्डली छैन भनेदेखि तपाईँ त्यो ठाउँमा बसेर गर्न सक्नुहुन्छ। कतिजना विदेशको भूमिमा काम गर्दै हुनुहुन्छ, अब त्यहाँ मण्डली छैन, तपाईँ एक्लै हुनुहुन्छ, म कहाँ जाउँ त भन्ने तपाईँलाई प्रश्न आउँछ होला। मेरो प्रिय मित्र, तपाईँ यस घडी यही एक्लै बसेर भए पनि तपाईँ प्रार्थना गर्न सक्नुहुन्छ, किनभने परमेश्वर तपाईँको हृदय, परिस्थिति र अवस्था बुझ्नुहुन्छ। मेरो प्रिय मित्र, हाम्रो परमेश्वर कुनै पनि विधि र व्यवस्था लाद्ने परमेश्वर होइन। तैँले यो गर्नै पर्छ, यो गरिनस् भन्ने तँलाई समस्या हुन्छ भन्ने परमेश्वर होइन। तर परमेश्वरको वचन र विधि र व्यवस्थालाई हामीले जानेको हुनुपर्छ। यदि तपाईँ परमेश्वरको भय मान्ने, परमेश्वरको आज्ञाकारी छोराछोरी हुनुहुन्छ भने परमेश्वरले तपाईँलाई सहज छ भनेदेखि तपाईँसँग मण्डली छ, तपाईँसँग परिवार छ, तपाईँसँग सङ्गति छ भने तपाईँले भेला हुन कहिले पनि छोड्नु हुँदैन मेरो प्रिय मित्र। जब तपाईँ भेला हुन छोड्नुहुन्न नि, एउटा उदाहरण हामी के गर्छौँ त भन्दा तपाईँले एउटा सेतो कपडा लगाउनु भयो, अब त्यो सेतो कपडाको पछाडि चाहिँ कतै कालो दाग लागेको छ, अब तपाईँ त्यो दागलाई त देख्नुहुन्न, तपाईँ यतिकै हिँड्नुहुन्छ। तपाईँ यतिकै हिँड्दै गर्दा त्यो कालो दाग चाहिँ कसले देख्छ त भन्दा अर्को मान्छेले भेट्छ होइन, अरू व्यक्ति, तपाईँको मित्र, तपाईँको जस्तो छिमेकी हुनसक्छ, तपाईँ बाहिरतिर टल्नुभयो भने तपाईँको कपडामा त्यस्तो कालो लागेको छैन भनेर बताइदिन्छ। त्यसरी नै सङ्गति पनि तपाईँ र मेरो जीवनको निम्ति त्यही उत्साह हो, त्यही प्रोत्साहन हो मेरो प्रिय मित्र। तपाईँको र मेरो जीवनमा भएका कुनै दुर्बलताका कुराहरू छ, सङ्गतिले देख्छ, कतिपल्ट सङ्गतिले बताउला, कतिपल्ट सङ्गतिले नबताउला, तर मेरो प्रिय मित्र तपाईँलाई थाहा छ एउटा मुख्य कुरा चाहिँ सङ्गति तपाईँको लागि प्रार्थना गर्छ, विश्वासीले तपाईँको लागि प्रार्थना गर्छन्, पास्टर अगुवाले तपाईँको लागि प्रार्थना गर्छन्, तपाईँका लिडरहरूले तपाईँको लागि प्रार्थना गर्छन्, अनि तपाईँको जीवनमा सुधार आउँछ, तपाईँको जीवनमा छुटकारा आउँछ। तपाईँको जीवनमा तपाईँलाई कहिलेकाहीँ लागेको होला, तपाईँले कहिले पनि त्यो कुरा मागेकै थिएन, तपाईँको जीवनमा तपाईँले त्यो परिस्थितिहरू प्रभुले मिलाउँदै आउनुभएको छ। मेरो प्रियमा तपाईँलाई थाहा छ, तपाईँको पछिल्तिर प्रार्थना गर्ने हजारौँ मुखहरू छन्, हजारौँ हातहरू छन् जसले तपाईँको निम्ति प्रार्थना गरिरहेका छन्। त्यसकारण तपाईँको जीवनमा सुरक्षा छ, तपाईँको परिवारमा शान्ति र समृद्धि छ, तपाईँको परिवारमा प्रभुको आशिष आइरहेको छ। तर तपाईँले कहिले पनि यो नसोच्नुहोस् म एक्लै हुँदा पनि मेरो परमेश्वरले मलाई सबै कुरा गर्नुहुन्छ है, म चर्च नजाँदा पनि हुन्छ, म प्रार्थना मण्डली विश्वासीहरूसँग नभेट्दा पनि हुन्छ भन्नेतिर कहिले पनि नजानु होला। तपाईँले यहाँनिर हितोपदेशको पुस्तक 27 अध्यायको 17 पदमा जानु यसरी लेखेको छ, फलामले फलामलाई उध्याए जस्तै एउटाले अर्को मानिसलाई उध्याउँछ भनेर लेखेको छ। किन हामी मण्डली जानु पर्यो त भन्दा जसरी फलामले फलामलाई उध्याउँछ त्यसै गरी नै एउटा विश्वासीले अर्को विश्वासीलाई, एउटा सङ्गतिले अर्को सङ्गतिलाई, एउटा पास्टरले अर्को पास्टरलाई अनि उध्याउने काम हुन्छ भनेर बाइबलमा लेखेको पाउँछ। त्यसकारण मेरो प्रिय मित्र, एकअर्कालाई उत्साह र सुधार दिनको निम्ति चाहिँ सङ्गति चाहिन्छ भनेर बाइबलले सिकाउँछ। त्यसकारण जसरी फलामले फलामलाई तेजिलो बनाउँछ, धारिलो बनाउँछ, त्यसै गरी नै एउटा विश्वासले अर्को विश्वासलाई बलियो, शक्तिशाली र सामर्थ्य बनाउँछ भनेर बाइबलमा लेखेको पाउँदछौँ। त्यसकारण तेस्रो कुरा हामीले याद गर्छौँ भने चाहिँ वरदानहरू चाहिँ मण्डलीको लागि दिएका हुन्। मेरो प्रिय मित्र, तपाईँसँग प्रार्थना गर्ने वरदान होला, तपाईँसँग चङ्गाई गर्ने वरदान होला, तपाईँसँग विभिन्न प्रकारको शक्तिको वरदान होला, कसैसँग अगुवाई गर्ने, कसैसँग सिकाउने, कसैसँग प्रार्थना गर्ने, कसैसँग अगमबाणी खोल्ने वरदानहरू होला। अनि ती सबै वरदान चाहिँ तपाईँको व्यक्तिगत रूपमा तपाईँलाई घरमा बस्नको निम्ति दिएको होइन। किनभने तपाईँसँग कुनै पनि सिप छ भने त्यो सिपले के हुन्छ, कुनै न कुनै ठाउँमा काम पाउँछ अनि त्यो कामद्वारा तपाईँको जीवन आशिष आउँछ। त्यसरी नै वरदान पनि तपाईँले अरूको निम्ति, मण्डलीको निम्ति परमेश्वरले दिनुभएको हो मेरो प्रिय मित्र। त्यसकारण आजको दिनमा हजुरलाई उत्साह दिन चाहन्छु, तपाईँसँग वरदान छ भने त्यो तपाईँले मण्डलीको लागि चलाउनुपर्छ। तपाईँलाई लाग्छ म प्रार्थना एकदमै गर्न सक्छु तर मेरो प्रार्थनामा कोही पनि विश्वास गर्दैन, कसैले पनि मलाई मैले भनेको सुन्दै सुन्दैन, मान्दै मान्दैन भन्ने तपाईँलाई लाग्छ भनेदेखि सुन्नु पर्दैन मेरो प्रिय मित्र। तपाईँको वरदान परमेश्वरले देख्नु भएको छ। आशिष मानिसले दिने होइन, तपाईँलाई परमेश्वरले दिने हो। तपाईँ मण्डलीमा जाने हो, तपाईँलाई जे कुराको वरदान दिएको छ त्यो व्यक्ति मानिसहरूको निम्ति प्रार्थना गर्न सुरु गर्नुहोस् न। के तपाईँले गएर भन्नुपर्छ र म तिम्रो लागि प्रार्थना गरिदिउँ भन्नुपर्छ र? पर्दैन नि। तपाईँले फलानुको जीवनमा समस्या देख्नुहुन्छ, उहाँको लागि प्रार्थना गर्नुहोस्। फलानुको परिवारमा समस्या देख्नुहुन्छ, उहाँको लागि प्रार्थना गर्नुहोस्। किनभने आशिष दिने संसारको मानिस होइन मेरो प्रिय मित्र। संसारका मानिसले वाहवाही गर्छन् अनि यो चाहिँ तपाईँ र मेरो निम्ति सबैभन्दा ठुलो घातक कुरा हो मेरो प्रिय मित्र। तपाईँ संसारको वाहवाह, फलानुले तपाईँलाई राम्रो भन्नुहोस् भन्नेतिर कहिले नजानुहोस्। तपाईँले एउटै कुरा जान्नुहोस्, परमप्रभुले तपाईँलाई राम्रो भन्नुपर्छ, स्वर्गले तपाईँलाई आशिष दिनुपर्छ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँले पाउनुभएको वरदान परमेश्वरको महिमाको निम्ति चलाउनुहोस्, किनभने यसले साँच्चै नै प्रभुको आदर, प्रशंसा अनि महिमा गर्छ भनेर बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, अनि मण्डली चाहिँ अर्को चाहिँ एउटा के पनि हो त, सुरक्षा पनि हो मेरो प्रिय मित्र। जब तपाईँ मण्डलीमा उपस्थित हुनुहुन्छ नि, तपाईँ सुरक्षित रहनुहुन्छ र जब तपाईँ मण्डलीमा उपस्थित हुनुहुन्छ तपाईँले मार्गदर्शन पनि पाइरहनु भएको हुन्छ। त्यसकारण हामी किन मण्डली जाने त भन्दा सुरक्षाको दृष्टिकोणमा। किन सुरक्षा? किनभने मण्डलीमा चाहिँ धेरैजना व्यक्ति हुन्छन् जुन वरदान तपाईँसँग छ त्यो अरूसँग नहुन सक्छ, जुन अरूसँग छ तपाईँसँग नहुन सक्छ। अनि एक दुसराले एउटाले अर्कालाई उठाउने काम, उत्साह दिने काम, सान्त्वना दिने काम, आशिष दिने काम त्यहाँनिर हुन्छ। त्यसकारण जति धेरै तपाईँ मण्डलीमा एकतामा जानुहुन्छ, मण्डली रेगुलर गर्नुहुन्छ, तपाईँको जीवनमा आशिष आउँछ। अनि तपाईँ जति धेरै मण्डली जान छोड्नुहुन्छ नि, तपाईँको जीवनमा त्यति नै धेरै समस्या, त्यति नै धेरै गाह्रो परिस्थितिहरू पनि बन्दै आएको हुन्छ। त्यसकारण आजको दिनमा हजुरहरूसँग यही उत्साह बाँड्न चाहे मेरो प्रिय मित्र, परमेश्वरले तपाईँलाई स्वतन्त्र गर्नलाई, परमेश्वरले तपाईँलाई छुटकारा दिनलाई, परमेश्वरले तपाईँलाई आशिष दिनको लागि नै मण्डली तपाईँलाई बनाउनु भएको छ। मण्डलीमा तपाईँलाई उपस्थित पनि गराउँदै हुनुहुन्छ। हिब्रूको उपदेशकको पुस्तक 4 अध्यायको 12 पदमा तपाईँ जानुभयो भने यहाँ यसरी लेखेको छ, एकजनालाई कसैले जित्न सक्ला तर दुईजनाले त आफ्नो सुरक्षा गर्न सक्छ, तीन सुताले बाँधेको डोरी चाँडै चुडिँदैन भनेर लेखेको छ। भन्नुको अर्थ तपाईँ एक्लै हुँदा कतिपल्ट तपाईँलाई कसैले जित्न सक्ला, शैतानले जित्न सक्ला, अभिलाषाले जित्न सक्ला, पापले जित्न सक्ला, अधर्मले जित्न सक्ला, तर तपाईँ जब दुई भन्छ नि, तपाईँ दुईजना एक हुनुहुन्छ भनेदेखि अथवा तपाईँ एउटा विश्वासी अर्को एउटा विश्वासी त्यहाँनिर खडा हुन्छ भने दुई छ अझै सुरक्षा गर्छ होइन। तपाईँको पछिल्तिर आएको कुरा उसले देख्छ, उसको पछिल्तिर आएको कुरा तपाईँले देख्नुहुन्छ। एक दुसराको लागि तपाईँहरू प्रार्थना गर्न सक्नुहुन्छ। अनि तीन सुताले बाँधेको डोरी चाहिँ साह्रै बलियो हुन्छ भनेर बाइबलले बताउँछ। भन्नुको अर्थ यही हो मेरो प्रिय मित्र, मण्डली सुरक्षाको घेरा हो। मण्डली तपाईँको जीवनको निम्ति आशिष बोल्ने घेरा हो। शैतान तपाईँलाई लडाउन खोज्दै गर्दा तपाईँको मित्रले, तपाईँको पास्टर अगुवाले, तपाईँको एल्डर डिकनले तपाईँको निम्ति प्रार्थना गर्नुभएको हुन्छ अनि तपाईँ सुरक्षित रहन सक्नुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, मण्डली जानलाई कहिल्यै पनि नहिचकिचाउनुहोस्। तपाईँले यो नभन्नुहोस् मण्डलीमा मलाई कसैले वास्ता गर्दैन, मण्डलीमा मैले भनेको कुरा मण्डलीमा कसैले सुन्दैन भन्ने कुरा कहिले पनि नगर्नुहोस्। किनभने मेरो प्रिय मित्र, मण्डलीमा मानिसले सुनेर के पनि हुनेवालै छैन। तपाईँको कुरा मैले सुनेर, मेरो कुरा तपाईँले सुनेर के फरक पर्छ र? के पनि फरक पर्दैन। मेरो प्रिय मित्र, सुन्नुपर्ने कसले हो? स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले हो नि त। अनि उहाँले सुन्नुहुन्छ। धेरैपल्ट हामीलाई लाग्छ उहाँ अरूले मेरो कुरा सुनेन। तपाईँले कहिले विचार गर्नुभएको छ? तपाईँले कहिले अरूको कुरा सुन्नुभएको छ? धेरैजना विश्वासीहरूको गणनमा यही भेट्छु कि कसैले पनि मेरो वास्तै गर्दैन। अनि म तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ कि तपाईँले कसैको वास्ता गर्नुभएको छ? कहिले तपाईँले यो कुरा सोच्नुभयो, मैले पनि त अरूको वास्ता गर्नुपर्छ? जहिले पनि तपाईँ नै बिचरा भइरहने, जहिले पनि तपाईँकै जीवनमा समस्या भइरहने, जहिले पनि तपाईँकै लागि प्रार्थना गरिदिइरहनु पर्ने, जहिले पनि तपाईँलाई मात्रै उत्साह चाहिरहने, यस्तो पनि हुन्छ र मेरो प्रिय मित्र? के मण्डलीमा अरूलाई प्रार्थना चाहिँदैन? के मण्डलीमा अरूलाई उत्साह चाहिँदैन? के मण्डलीमा अरू बिचरा छैनन् र मेरो प्रिय मित्र? छन् नि। के त्यो ठाउँमा गएर तपाईँले प्रार्थना गरिदिनु पर्दैन? तपाईँले यो सोच्नुहोस् त, मण्डलीमा त्यो व्यक्तिको निम्ति म प्रार्थना गर्न जानुपर्छ, मण्डलीमा म त्यो आमाको निम्ति सहायता गर्न जानुपर्छ, मण्डलीमा म त्यो ठाउँलाई सरसफाइ गर्नको निम्ति, त्यहाँनिर बसेर प्रभुको आराधना गर्ने मानिसहरूको निम्ति प्रार्थना गर्नको निम्ति म त्यहाँनिर खडा हुनुपर्छ। तपाईँलाई कहिले लागेन मेरो प्रिय मित्र? यो पनि त लाग्नुपर्ने हो नि। हिब्रूको पुस्तक 13 अध्यायको 17 पदले यसरी भन्छ, तिमीहरूका अगुवाको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको आत्माको हेरचाह गर्छन्। यो काम तिनीहरूले आदर साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिनीहरूलाई कुनै पनि लाभ हुँदैन भनेर लेखेको छ। भन्नुको अर्थ मण्डलीका अगुवाहरूको तपाईँले आज्ञा पालन गर्नुपर्छ, मैले नै आज्ञा पालन गर्नुपर्छ। अनि मण्डलीका अगुवाहरूले नि यो के गर्नुपर्छ, त्यो चाहिँ दुःख मानेर होइन, त्यो चाहिँ के गर्नुपर्छ, उनीहरूले नम्रताका साथ गर्नुपर्छ, नत्र कुनै पनि लाभ हुँदैन। अनि यहाँनिर मण्डलीको अगुवालाई मात्र भनेको नि, तपाईँ विश्वासीलाई नै भनेको। तपाईँले चाहिँ आफ्नो लाभ हेरेर भएन, दुःख मानेर भएन, के गर्नु पर्यो, त्यो चाहिँ तपाईँले परमेश्वरको प्रेमलाई हेरेर, परमेश्वरको अनुग्रहलाई हेरेर तपाईँले यो काम चाहिँ गर्नु पर्यो। तपाईँलाई लाग्छ कसैले मेरो सुन्दैन, कसैले मेरो वास्ता गर्दैन, के तपाईँले परमेश्वरको वास्ता गरेको कारण तपाईँ विश्वासी भएको हो? के तपाईँले परमेश्वरलाई एकदम धेरै प्रेम गरेको कारण येशूले तपाईँको निम्ति कलवरीको क्रुसमा बलि भएको हो? होइन नि मेरो प्रिय मित्र, मेरो पनि होइन। म धेरै पापी रहँदै गर्दा, धेरै ठुलो अधर्म गर्दै गर्दा परमेश्वर मेरो निम्ति बलि हुनुभयो भने उहाँले मेरो जीवनमा केही हेर्नु भएन, उहाँले तपाईँको जीवनमा केही हेर्नु भएन भने हामी चाहिँ किन अरूको जीवनमा हेर्ने? न्याय गर्ने अधिकार हामीसँग छ? छैन मेरो प्रिय मित्र। न्याय कसले गर्छ? न्याय स्वर्ग र पृथ्वी सृष्टि गर्ने परमेश्वरले गर्नुहुन्छ। त्यसकारण हामी अरूको जजमेन्ट नगरौँ। फलानुले यसो गर्छ, तिलानुले यसो गर्छ, जसले जसो गर्छ उसको लेखा उसैले भोग्छ। अब तपाईँले के गर्दै हुनुहुन्छ? तपाईँले गरेको लेखा, मैले गरेको लेखा म आफैले भोग्ने हो मेरो प्रिय मित्र। त्यसकारण अन्तिम कुरा म तपाईँलाई एउटै कुरा भन्न चाहेँ, प्रेम र एकताले नि जीवन बताउँछ मेरो प्रिय मित्र। जबसम्म तपाईँ र मेरो जीवनमा प्रेम र एकता छैन नि, प्रेम र एकता नभएपछि हामीलाई घरमै बस्नु मनपर्छ, घरमै प्रार्थना गर्नु मनपर्छ, घरमै बसेर युट्युबको भिडियो हेरेर हामी के हुन्छ सन्तुष्ट हुन चाहन्छौँ। मेरो प्रिय मित्र, युट्युबको भिडियो हेर्नु, प्रार्थना, घरमा बसेर प्रार्थना गर्नु गलत भन्न खोजेको होइन मेरो प्रिय मित्र, तर तपाईँले शनिबारको आराधनालाई पनि तपाईँले घरमै बसेर गर्दै हुनुहुन्छ भने एकचोटि होसियार हुनुहोस् है। कतै न कतै तपाईँको जीवनमा एक्लोपन आउँदैछ, तपाईँको प्रेम सेलाएर गएको छ। किनभने एउटा भाइ होला, एउटा बहिनी होला जो तपाईँ मण्डली गएकोमा उत्साहित हुन्छ होला, तपाईँले गरेको प्रार्थनाको कारण त्यो छोराछोरीको जीवनमा स्वतन्त्रता आउँछ होला। शैतान तपाईँलाई त्यो गर्नबाट रोक्दैछ, हो कतिले तपाईँको कुरा सुन्दैन, कसैले तपाईँलाई मन पर्दैन, तर एक न एकजना त होला नि तपाईँको जीवनलाई देखेर उत्साहित हुने, तपाईँलाई देखेर तपाईँको प्रार्थनाद्वारा, तपाईँले दिएको उत्साह, तपाईँले दिनुभएको सहयोगको द्वारा उसको जीवन उठ्दै गरेको नि त एकजना व्यक्ति होला नि त। उसैको लागि भए पनि तपाईँले प्रेम देखाउने मौका हो मेरो प्रिय मित्र। र मण्डली चाहिँ एकताको केन्द्र हो, जहाँनिर धेरै विश्वासीहरू जम्मा हुँदै गर्दा शैतानको कुनै काम लाग्दैन, त्यसको कुनै अधिकारले त्यहाँ काम गर्न सक्दैन, त्यो हार्नेछ, त्यो लड्नेछ, अनि तपाईँ विजय हुनुहुन्छ। बाइबलले यही नै बताएको छ मेरो प्रिय मित्र। त्यसकारण यूहन्नाको पुस्तक 13 अध्यायमा हामीले गएर हेऱ्यौँ भनेदेखि चाहिँ जसको 35 पदमा गएर हेऱ्यौँ भने यसरी लेखेको छ, म हजुरहरूको निम्ति पढिदिन्छु। यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा चेलाहरू हौ भनिकन लेखेको छ। भन्नुको अर्थ तपाईँले मलाई, मैले तपाईँलाई, तपाईँले आफ्नो विश्वासीजनलाई, विश्वासीजनले तपाईँलाई जब प्रेम गर्नुहुन्छ भनेदेखि के हुँदो रहेछ, तपाईँ चाहिँ परमेश्वरको चेला हुनुहुँदो रहेछ, म परमेश्वरको चेला हुँदो रहेछु। नत्र भनेदेखि फलानुले मलाई मन पराउँदैन, तिलानुले मलाई मन पराउँदैन, म जाँदिनँ भन्नुहुन्छ भने तपाईँमा प्रेम भएन, प्रेम भएन भने तपाईँ चेला हुनु भएन मेरो प्रिय मित्र। त्यसकारण यो अलिक तितो लाग्ला, तपाईँलाई घोचे जस्तो लाग्ला, मलाई माफ गर्नुहोस् मेरो प्रिय मित्र, मैले हजुरलाई घोच्न खोजेको होइन, तपाईँको जीवनमा भएको त्यो बन्धनलाई तोड्न खोजेको, जसले गर्दै गर्दा आज तपाईँलाई प्रभुको उपस्थितिबाट रोकेको छ, प्रभुको महिमा र आराधना गर्नलाई छेकेको छ। त्यसकारण तपाईँ र मेरो जीवन कहिले पनि यो होइन मेरो प्रिय मित्र, हामी एक्लै बसेर एकलकाटी जीवन हामीलाई जिउन परमेश्वरले संसारमा कहिले पनि पठाएको होइन। परमप्रभुले हामीलाई नत्र त जङ्गलमा अथवा नत्र हामीलाई समुद्रको एउटा टापुमा पठाउनुहुन्थ्यो नि, हामीलाई किन समाजमा पठाउनु, मानिसको बिचमा पठाउनु भयो त भन्दा हामीलाई भाइचारा निभाउनको लागि, एकता निभाउनको लागि, प्रेम देखाउनको लागि हो। भजन सङ्ग्रह 133 अध्यायको 1 पदमा तपाईँले हेर्नु भने यसरी लेखेको छ, दाजुभाइहरू एकतामा बस्नु कति भलो र मनोरम कुरा हो छ भनेर लेखेको छ। त्यसकारण मेरो प्रिय मित्र, जब दाजुभाइ दिदीबहिनी परिवार जब एकतामा बस्छ नि, त्यो चाहिँ एकदमै भलो अनि एकदमै मनोरम कुरा हो भनेर बाइबलले सिकाउँछ। त्यसकारण घरको प्रार्थना राम्रो हो मेरो प्रिय मित्र, मण्डलीको संगति एकदमै धेरै आवश्यकता छ।
व्यक्तिगत विश्वासको जराले नै तपाईलाई विजय दिन्छ। व्यक्तिगत विश्वास तपाईसँग बलियो हुँदै गर्दा तपाई संगतिमा अझै धेरै फलवन्त हुन सक्नुहुन्छ। तपाईको प्रार्थना शक्तिशाली हुँदै गर्दा तपाई अरू मानिसहरूको जीवनमा आशिष बोल्न सक्नुहुन्छ। तर व्यक्तिगत जीवनमा तपाईले यो कहिले भन्नु मिल्दैन, म प्रार्थना गर्न जान्छु, म वचन पढ्न जान्छु, युट्युबमा नि आउँछ, म चर्च जान्दिनँ, कहिले पनि भन्नु मिल्दैन। यो चाहिँ आत्मिकी वृद्धिपनको रोकावट हो मेरो प्रिय मित्र, जसलाई हामी संसारमा देख्छौँ नि, एउटा मानिसहरू जति खाए पनि बढ्दैन, जति गरे पनि उनीहरू बढ्न सक्दैन। किन त भन्दा उसलाई पौष्टिक तत्त्व पुगेन, खाना त खाएको छ है। हामीले घरमा एकचोटि गमलामा कुनै पनि बोट बिरुवालाई रोप्यौँ भने त्यो हत्तपत्त बढेको हुँदैन। जहिले पनि हामीले खुवाएकै हुन्छ, पानी पनि हालेकै छौँ, सबै त्यसलाई गरेकै छौँ, तर वृद्धि हुँदैन। नभएको के त भन्दा त्यसलाई चाहिने ठिक कुरा पुगेन भने त्यो बढ्दैन। त्यसै गरी नै आत्मिक जीवनमा पनि हामीले ठिक कुरा खाएनौँ भने हामी बढ्न सक्दैनौँ, जसले गर्दै गर्दा हाम्रो शरीर, आत्मा र प्राण मर्ने डर हुन्छ। त्यसकारण आजको दिन म हजुरलाई यही उत्साह दिन चाहेँ, मण्डली जाने तपाईँ र मेरो कर्तव्य हो, जानु नै पर्छ, परमेश्वरको आज्ञा हो, पालन गर्नै पर्छ। परमेश्वरले दिनुभएको प्रेम र उत्साह हो, यसद्वारा हामीले अरू मानिसहरूलाई पनि उत्साहित तुल्याउनै पर्दछ। त्यसकारण मेरो प्रिय मित्र, म तपाईँलाई यही उत्साह दिन्छु, मण्डली जानुहोस्, युट्युबको भिडियोलाई पनि हेर्नुहोस्, आशिषित हुनुहोस्, घरमा बसेर प्रार्थना नै गर्नुहोस्, मेरो लागि नै प्रार्थना गरिदिनुहोस्, ताकि हामी अझै धेरै मानिसहरूसँग यस्तै आशिषमय भिडियोहरू लिकन अगाडि बढ्न सकौँ। प्रभुको राज्य र प्रभुको महिमालाई फैलाउनको निम्ति प्रभुको सामर्थ्य हाम्रो शिरमा रहेको होस्, प्रभुको अनुग्रह र प्रभुको हात हाम्रो जीवनमा रहेको होस् भनिकन हजुरले सधैँभरि हाम्रो लागि प्रार्थना गरिदिनु भएको छ, अझै गरिदिनुहुनेछ। त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई पनि दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ, हेर्ने र सुन्ने दुवैलाई पनि यसले परमेश्वरको आशिषद्वारा भर्नुहुनेछ। त्यसकारण मेरो प्रिय मित्र, यतिका समय हामीसँग जोडिकन हाम्रो लागि प्रार्थना, हाम्रो लागि उत्साहको कारण बन्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। बेथेल भवन मर्मतको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि हृदयदेखि नै धन्यवाद दिन चाहेँ। अझै धेरै प्रार्थना गरिदिनु होला, अझै धेरै सक्नुहुन्छ र प्रभु तपाईँसँग अगुवाई गर्नुहुन्छ भने तपाईँले आफ्नो मुठीहरूलाई खोल्न सक्नुहुनेछ। तल दिएको वाट्सएप नम्बरमा हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र साथै तपाईँहरूका कुनै त्यस्ता प्रार्थनाका विषयहरू छन् जो हामीहरूसँग साझा गर्न चाहनुहुन्छ भनेदेखि तपाईँले तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुन्छ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।